अन्तत रिहा भए कोशी प्रदेशका पूर्वमन्त्री लिलाबल्लभ अधिकारी। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लिलाबल्लभ अधिकारी हिरासत मुक्त भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले लिलाबल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि उनलाई छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। पूर्वमन्त्री लिलाबल्लभ अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै कार्तिक 11मा जापान उडेका थिए। तर उनीसँगै जापान गएका खोटाङको कोपिलासलगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको एसलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। पछि पूर्वमन्त्री लिलाबल्लभ अधिकारी सहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट गरेपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। अनुसन्धानका क्रममा लिलाबल्लभ अधिकारीको पनि संलग्नता देखिएको भन्दै काठमाडौँ प्रहरीले पूर्वमन्त्री लिलाबल्लभ अधिकारीलाई कार्तिक 26 गते विराटनगर स्थित उनको निवासबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। तर मुद्दा बुझाउने बेला आधार र प्रमाणहरू हेर्दा उनलाई मुद्दा चलाउनु पर्ने स्थिति नदेखिएको भन्दै सरकारी वकिलले अन्य 11 जनालाई मात्र प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो।